मेरो त्यति बेला अवस्था एकदमै गाह्रो थियो। म हिँड्नै सकिरहेको थिएन। मेरो हातको औँलाहरू सबै बाङ्गिसकेको थियो। लुगा पनि लाउन सक्दिनथेँ, त्यस्तो अवस्था थियो। दुई तिनजनाले बोकेर मलाई सिटीमा सफारीमा त्यहाँ हालेर बसाएर चर्च लानुभयो। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह, साथै नमस्कार। म रूपनारायण चौधरी, मेरो घर इटहरी 8 भुर्कीमा पर्छ। मेरो चर्च मण्डली इटहरी 8 गैसारमा छ र हाम्रा मण्डलीका पास्टर मनिष कुमार गच्छदार हुनुहुन्छ। म ती सेवकाई गर्छु, सङ्गति गर्छु र आजको दिनमा म आफ्नो तपाईँहरूको माझमा आफ्नो जीवन गवाही बाँड्न गइरहेको छु। अर्थात् म येशू प्रभुलाई कसरी चिने त्यो कुरा म बताउन गइरहेको छु। कुरा 2060तिरको हो। त्यो समयमा म चाहिँ बिरामी भए जस्तो, आफूलाई शरीरमा सन्चो नभएको जस्तो भयो। त्यो चाहिँ मेरो देब्रे खुट्टा आफै आफै सुनेको जस्तो भयो अनि अप्ठ्यारो, म हिँड्नलाई अप्ठ्यारो हुँदै थियो। अनि मैले चाहिँ आफ्नो घरमा आमालाई सुनाएँ त्यो कुरा, आमा मेरो खुट्टा यो सुनेको जस्तो छ, यो के भएको होला? अनि आमाले भन्नुभयो, सायद कुदेर होला, फुटबल खेल्छौ त्यही भएर सायद चोट लाग्यो होला। तर मैले आमालाई भने, होइन आमा, मैले त फुटबल खेल्दाखेरि पनि मलाई चोट लागेको छ भन्ने कुरा चाहिँ मलाई लागेन, तर आफै आफै यो सुनेको जस्तो अनि दुखेको जस्तो भइरहेको छ। अनि त्यो दिन त्यसरी नै बित्यो र अर्को दिन झन् झन् त्यो बढ्दै गयो, बल्झेको जस्तो भयो अनि दुख्ने त्यस्तो भयो। अनि बिस्तारै बिस्तारै त्यो खुट्टाको सँगसँगै अर्को खुट्टा नै सुनेको जस्तो भयो। हुँदाहुँदै यो हात अनि शरीर सुन्निँदै गयो। अनि त्यसो भइसकेपछि बुवाले थाहा पाउनुभयो। अनि बुवाले भन्नुभयो, अब हस्पिटलतिर जानुपर्छ, डक्टरलाई देखाउनुपर्छ। त्यसपछि बुवाले इनरवाको हस्पिटलमा लानुभयो। अनि त्यहाँ लगिसकेपछि त्यो डक्टरले त्यो बाथको बिरामी रहेछ, अब यसलाई चाहिँ त्यो लाइनद्वारा चाहिँ सेकाउनु पर्छ अनि हुन्छ भनेर बुवाले भन्नुभयो। अनि डक्टरले त्यो दिन त्यो लाइनद्वारा सेकाउनु भयो, अनि त्यो करेन्टद्वारा। अनि मलाई चाहिँ एकदमै त्यो करेन्टद्वारा सेकाउँदाखेरि एकदमै पोल्ने जस्तो हुँदै थियो। अनि त्यहाँ मलम दियो। अनि त्यसपछि मलाई घर ल्याउनु भयो। घर ल्याइसकेपछि अनि त्यो मलम लाउँदाखेरि एकदमै पोल्ने, दुख्ने जस्तो भयो। अनि त्यसपछि मलाई अर्को दिन धरानको घोपा क्याम्पमा लानुभयो। अनि त्यहाँ लगिसकेपछि डक्टरलाई देखाउँदाखेरि डक्टरले भन्नुभयो कि भाइको त्यो क्याल्सियमको कमी छ, क्याल्सियमको कमीको लागि गर्दाखेरि त्यो हड्डी कमजोर छ, क्याल्सियमको दबाई खुवाउनुपर्छ, एक हप्तामा ठिक भइहाल्छ भनेर भन्नुभयो। एक हप्ताको दबाई दिनुभयो। घर आइसकेपछि एक हप्तासम्म त्यो दबाई खाँदाखेरि त्यो दबाईले मलाई सुधार हुनुको साटो झन् बढ्दै गयो। अनि त्यसपछि अरू कति मान्छेहरूले भन्थ्यो, त्यहाँ नहुने रहेछ, विराटनगर लानु, ठुलो हस्पिटलमा लानु। अनि त्यसपछि बुवाले मलाई कोशी हस्पिटल लानुभयो। अनि कोशी हस्पिटलमा डक्टरलाई देखाउँदाखेरि डक्टरले भन्नुभयो, दबाईको आवश्यक पर्दैन, दबाई खानु पर्दैन, एक हप्तासम्म खुट्टामा सिरानी लाएर सुताउनु, ठिक भइहाल्छ भनेर भन्नुभयो। अनि घर आइसकेपछि त्यसरी नै एक हप्तासम्म खुट्टामा सिरानी लाएर सुतेँ, तर पनि शरीरमा केही सुधार भएन। त्यसपछि कति मानिसहरूले भन्थे, मान्छेले गरिदिएको छ कि भनेर।
धामीहरू देखाउनु अनि गाउँकै धामी बोलाएर देखाउँदाखेरि मान्छेले गरिदिएको छ भनेर भन्थ्यो। अनि अब धामीलाई देखाउँदाखेरि अब भाले चाहियो, परेवा चाहियो भनेर भन्थ्यो। अनि त्यही अनुसार अर्को दिन परेवा, एक जोडी परेवा ल्याएर त्यो धामी देखाइयो। देखाउँदा पनि केही सुधार नहुने, झन् यो पुरो शरीर पुरै सुन्निएको अनि अनुहारहरू सुन्नियो। ऐनामा आफ्नो अनुहार देख्दा पनि अब आफैलाई म होइन जस्तो लाग्थ्यो। पुरै अनुहारै चेन्ज भयो अनि आफैले आफैलाई चिन्नै गाह्रो जस्तो भयो। अनि त्यस्तो हुँदाहुँदै अब बिस्तारै अब चाहिँ हिँड्न पनि सक्ने अवस्था भएन, कि त बस्ने कि त सुतिरहने। अनि धेरै धामी झाँक्री देखाइयो अनि डक्टर उपचार गरियो अनि शरीरमा सुधार भएन। अनि एकचोटि त्यति बेला चाहिँ एकदमै बन्द हडताल थियो। त्यति बेला गाडीहरू चल्दैन थियो। त्यो बेला विराटनगरमा एकचोटि सिटी पोलिक्लिनिक हस्पिटलमा लानुभयो। त्यहाँ लगिसकेपछि 3 रात, त्यहाँ 3 दिन 3 रात हामी बस्यौँ। अनि एक दिन बिहान एकजना नर्सले मेरो बुवासँग कुरा गर्नुभयो कि तपाईँहरूले धेरै धामी झाँक्री पनि देखाउनु भयो, उपचार पनि गर्दै हुनुहुन्छ, तर पनि भाइको जीवनमा सुधार आएन। एकचोटि तपाईँहरूको गाउँघर छरछिमेकमा कतै चर्च छ भने एकचोटि लानुहोस् बा भाइ निको हुन्छ कि भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि त्यही दिन मलाई घर ल्याउनु भयो। घर ल्याइसकेपछि अनि मसँग सल्लाह गर्नुभयो, छोरा अब एकचोटि चर्चतिर जाने हो कि? तर मैले चाहिँ मानिनँ, चर्च म जाँदिनँ। चर्चमा गइसकेपछि नराम्रो कुराहरू के भन्छ खुवाउँछ अरे, त्यसपछि मात्रै ग्रहण गराउँछ अरे, म त जाँदिनँ भनेर भने। तर बुवाले भन्नुभयो होइन, एकचोटि म कुरा राख्छु, बुझ्छु अनि मात्रै लान्छु भनेर भन्नुभयो। अनि त्यसपछि हुन्छ भनेर मैले भने। अनि त्यसपछि एकजना दाई, हाम्रै गाउँतिर एकजना दाई सङ्गति जाँदै हुनुहुन्थ्यो, हाम्रो गैसारमा चर्च छ भनेर थाहा पाउनुभयो। अनि त्यो दाईसँग सल्लाह गर्नुभयो कि त्यहाँ चर्च जाँदाखेरि कहिले कहिले चर्च त्यहाँ हुन्छ लाग्छ र के के लानुपर्छ भन्ने कुरा चाहिँ सोद्धाखेरि त्यो दाईले भन्नुभयो केही पनि लानु पर्दैन, हाम्रो सङ्गति शनिबार 10 बजे हुन्छ भनेर भन्नुभयो। अनि शनिबार मलाई चर्च लानुभयो। अनि चर्च लाँदाखेरि मेरो त्यति बेला अवस्था एकदमै गाह्रो थियो, म हिँड्नै सकिरहेको थिएन। मेरो हातको औँलाहरू सबै बाङ्गिसकेको थियो। मेरो हातले म लुगा पनि लाउन सक्दिनँ थिएँ, त्यस्तो अवस्था थियो। दुई तिनजनाले बोकेर मलाई सिटीमा सफारीमा त्यहाँ हालेर बसाएर चर्च लानुभयो। अनि चर्च लगिसकेपछि त्यहाँ सङ्गति हुँदै थियो, गीत भजनहरू हुँदै थियो। अनि पास्टर गुरुबाले वचनबाट सिकाउँदै हुनुहुन्थ्यो, तर म त्यो बेला केही पनि बुझेको थिएन। सङ्गति सकिसकेपछि पास्टर गुरुबाले फेरि पनि बाइबलबाट सुसमाचारहरू, परमेश्वरको वचनहरू सुनाउनु भयो। अनि भन्नुभयो, भाइ के ग्रहण गर्नुहुन्छ त भनेर सोध्नुभयो। अनि मलाई चाहिँ एउटा आश भनेको अब चर्चमै छ जस्तो लाग्यो र म पक्कै पनि सायद निको हुन्छु भनेर मलाई लागिरहेको थियो। अनि मैले भने हुन्छ गुरुबा, म ग्रहण गर्छु भनेर भने। अनि त्यही बेला मैले येशू प्रभुलाई ग्रहण गरेँ। अनि त्यसपछि उहाँले भन्नुभयो, एउटा हामीसँग केही दबाईहरू छैन उपचार गर्ने, तर हामीसँग बाइबल छ। यही बाइबल सानो के भन्छ नयाँ करारको सानो पुस्तिका एउटा बाइबल दिनुभयो। अनि उहाँले भन्नुभयो, घरमा गएर जतिखेर मन लाग्छ त्यतिखेर पढ्नु, अनि नबुझेको कुराहरू सोध्नु भनेर भन्नुभयो। अनि घर गइसकेपछि म पढ्न थालेँ। पढ्दाखेरि म सुरुमा केही पनि बुझ्दिनँ थिएँ।
अनि पछि पछि जब सुसमाचारका पुस्तक मत्ती, मर्कुस, लुका, यूहन्ना भन्ने पुस्तकहरू पढ्दै गएँ अनि त्यहाँ चङ्गाइका कुराहरू, परमेश्वरले गरेका आश्चर्य कर्महरू, अन्धोलाई देख्ने बनाएका कुराहरू, लङ्गडोलाई हिँड्ने बनाएका कुराहरू अनि देखेर त्यो पढेर अनि ममा विश्वास जाग्दै गयो। म पनि विश्वास गर्न थालेँ, म पनि निको हुन्छु भनेर मलाई लाग्यो। अनि त्यसपछि म दिनरात बाइबल पढ्न थालेँ अनि विश्वास ममा जाग्दै गयो र सङ्गति निरन्तर जान थालेँ। अनि मेरो शरीरमा सुधार भएको अनुभव मलाई हुँदै गयो। र म चाहिँ बिस्तारै मेरो हात, शरीरमा, हातमा, खुट्टामा तागतहरू बढ्न लागे र म बिस्तारै बिस्तारै उठ्ने प्रयास गर्दै गएँ र म उठ्ने पनि भएँ र बिस्तारै बिस्तारै म हिँड्न खोज्दाखेरि हिँड्न पनि थालेँ। अनि त्यसरी हुँदा हुँदा म पहिला सिटीमा सङ्गति जान्थेँ, सफारीमा, पछि चाहिँ म अब हिँडेरै जान्छु भनेर भने। अनि हिँडेरै सङ्गति चर्चसम्म म हिँडेरै जाने आउने गर्थेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै एकदमै पुरा पूर्ण रूपमा प्रभुको अनुग्रहद्वारा मलाई निको पार्नुभयो, चङ्गाइ पाएँ अनि नयाँ जीवन पाएँ, एकदमै खुसी भएँ। अनि त्यो कारणले गर्दाखेरि मेरो परिवारका सदस्यहरूले, मेरो बुवा, आमा, मेरो बहिनी, दिदी प्रभुमा विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो। अनि मेरो जीवन देखेर एकजना मेरो गाउँको एकजना भाइ जुन ब्लड क्यान्सर थियो, ऊ भाइ पनि परमेश्वरलाई विश्वास गर्नु पायो। अनि प्रभुलाई म धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरू कोही यसरी नै रोग बिरामले ग्रस्त हुनुभएको छ, दुःख पाउनुभएको छ भने मेरो गवाही सुनेर तपाईँहरूलाई आशिष पाउनुभयो होला। र तपाईँहरू यसरी नै दुःख पीडामा हुनुहुन्छ भने तपाईँहरूको घर छेउछाउमा यसरी चर्च छ भने तपाईँहरू चर्चमा गएर प्रभुको बारेमा सुन्न बुझ्न सक्नुहुनेछ र प्रभुलाई आफ्नो मुक्तिदाता भनेर तपाईँले ग्रहण गर्न सक्नुहुन्छ र तपाईँको जीवनमा परमेश्वरको अनुग्रह र चङ्गाई पाउनुहुनेछ। र त्यसको साथसाथै प्रभुको जिम्मेवारी लाई मैले आफ्नो मण्डलीमा एउटा एल्डरको रूपमा सेवकाई गर्दैछु, सहायता गर्दैछु। र अन्तिममा म भन्न चाहन्छु, हाम्रो मण्डली इटहरी 8 गैसारमा छ र हाम्रा मण्डलीका पास्टर मनिष कुमार गच्छदार जी हुनुहुन्छ। यहाँहरू गैसार वरिपरि छेउछाउमा हुनुहुन्छ भने यहाँहरू प्रभुको बारेमा बुझ्नको निम्ति, सुन्नको निम्ति आउन सक्नुहुन्छ। हाम्रो सङ्गति सुरु हुने समय 10:30 बजेदेखि 12:30 बजेसम्म हुन्छ। यहाँहरूलाई म चाहिँ धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। यहाँहरू आउन सक्नुहुन्छ। र म मेरो जीवन गवाही सुनिदिनु भएको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, हस्त, सबैजनालाई जय मसीह तथा नमस्कार।